नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। भोलि बिहान 7 बजेदेखि 52 पदका लागि मतदान हुने।
एकीकृत भूमि व्यवस्थापन विधेयक ल्याउने सरकारको तयारीप्रति गुचियार असन्तुष्ट। गुची ऐन ड्राफ्ट गर्न राष्ट्रिय सम्मेलन गरिने।
गुठी सम्मेलन भनेर यो माघभित्र गर्नको लागि तयारी गर्दैछौँ।
विवाह पञ्चमी महोत्सवको चौथो दिन आज तिलकोत्सवको आयोजना। राष्ट्रपति भण्डारीद्वारा जन्तीको स्वागत।
सहुलियत कर्जाको ब्याज अधिकतम 10% कायम। तोकिएका सबै क्षेत्रमा कर्जा प्रवाह अनिवार्य रूपमा गर्न राष्ट्र ब्याङ्कको निर्देशन।
रूपमा 5500 को सङ्ख्यामा चाहिँ तोकेको हो।
श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति गोताबाया भारत भ्रमणमा दुई देश बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता।
बङ्गलादेशलाई हराउँदै भारत साग महिला भलिबलको सेमी फाइनलमा, नेपाल पनि उपविजेता बन्दै अन्तिम चारमा।
र दशौं सागदेखि निरन्तर स्वर्ण भित्राएको उसुमा यो पटक पनि उच्च सम्भावना। लगातार दोस्रो स्वर्ण जित्ने निमा घरती मगरको लक्ष्य।
आफ्नै होम ग्राउन्डमा चाहिँ गोल्ड मेडल दिलाएर।
गौतम, उपनिर्वाचनका लागि अब केही घण्टा मात्रै बाँकी रहेको छ।
हो सुभाष, विविध कारणले गर्दा रिक्त रहेका प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका लागि निर्वाचन हुन लागेको छ र मतदान स्थल निर्माण लगायत पूर्वाधार निर्माणको काम, त्यसैगरी प्रक्रियागत कामहरू सकाएर अबको केही घण्टामा मतदान सुरु हुनेछ।
पक्कै पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा भएको प्रसङ्गबाटै। उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा भएको निर्वाचन आयोगले जनाएको छ। भोलि 37 जिल्लाका 52 रिक्त स्थानका लागि मतदान हुनेछ।
उपनिर्वाचनका लागि 37 जिल्लाका 52 रिक्त पदको मतदानका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएका छन्। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनमा 37 जिल्लाका 4,54,114 जना मतदाताले मतदान गर्नेछन्। उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने 333 उम्मेद्वार मध्ये राजनीतिक दलतर्फ 253 र स्वतन्त्र उम्मेद्वार 84 जना गरी कुल 273 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। शनिबार कास्की 2 मा प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ भने प्रदेश सभाका लागि 3वटा क्षेत्रमा उपनिर्वाचन हुँदैछ। दाङ 3 ख, भक्तपुर 1 ख र बागलुङ 2 खमा उपनिर्वाचन हुनेछ। त्यस्तै धरान उपमहानगरपालिकाको प्रमुख, पाँचथरको फाल्गुनन्द गाउँपालिका, सङ्खुवासभाको मकालु गाउँपालिका र महोत्तरीको पिपरा गाउँपालिका अध्यक्षका लागि पनि उपनिर्वाचन हुँदैछ। हुम्लाको खारपुनाथ गाउँपालिकाको उपप्रमुखका लागि पनि उपनिर्वाचन हुँदैछ। यसैगरी 43 जना वडाध्यक्ष पदका लागि पनि मतदान हुनेछ। 43 वडाध्यक्षमध्ये 22 नगरपालिकाका वडाहरू रहेका छन् भने 21 गाउँपालिकाका वडाहरू रहेका छन्।
विभिन्न स्थानमा निर्वाचनको सबै तयारी पुरा भएको हाम्रा संवाददाताहरूले जनाएका छन्। यति बेला हामी यहाँहरूलाई दाङतर्फ लैजान चाहन्छौँ। दाङ निर्वाचन क्षेत्र नम्बर 3 ख को प्रदेश सभा सदस्यका लागि हुन लागेको निर्वाचनको तयारीबारे थप जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दुर्गा रोकाया। दुर्गा, दाङ निर्वाचन क्षेत्र नम्बर 3 ख को प्रदेश सभा सदस्यका लागि हुन लागेको निर्वाचनको तयारी कहाँ पुग्यो, जानकारी गराउनुहोस्।
गौतम, भोलि बिहान 7 बजेदेखि 5 बजेसम्म हुने उपनिर्वाचनका लागि दाङ क्षेत्र नम्बर 3 ख जुन प्रदेशसभा सदस्य चुन्ने निर्वाचन हो, त्यसका लागि यहाँ सबै तयारी पुरा भएको भनेर मुख्य निर्वाचनको कार्यालयले आज पत्रकार सम्मेलन गरेर जानकारी दिइसकेको छ। खास गरी दाङमा प्रदेश सभा ख र घोराई उपमहानगरपालिका वडा नम्बर 16 मा भोलि निर्वाचन हुँदैछ, उपनिर्वाचन। त्यसका लागि 34वटा मतदान स्थल र 82वटा मतदान केन्द्र राखिएको छ र 736 कर्मचारी परिचालन गरेर यो निर्वाचनलाई सम्पन्न गर्ने तयारी गरिरहेको अवस्था छ भने निर्वाचन जहाँ मतदान गरिने ठाउँहरू हो त्यो ठाउँहरूको सम्पूर्ण तयारी भइसकेको छ। त्यसै गरी सुरक्षा प्रबन्धहरू पनि मिलाइएको अवस्था छ। गौतम, यहाँ चाहिँ 3 घेरामा सुरक्षा कर्मीहरू परिचालन गरेर निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने तयारी गरिएको छ दाङमा। खास गरी दाङको कुरा गर्दा घोराई उपमहानगरपालिका वडा नम्बर 16 मा हुने वडा अध्यक्षको लागि 5वटा मतदान केन्द्र राखिएको छ र त्यहाँ चाहिँ 4453 मतदाता छन् भने प्रदेश नम्बर 5 का सदस्य चुन्नका लागि जुन दाङ क्षेत्र नम्बर 3 खमा निर्वाचन हुँदैछ त्यहाँ चाहिँ 68,719 मतदाताले भोलि मतदान गर्दैछन्। मतदानको सम्पूर्ण तयारी पुरा भइसकेको जानकारी दिइसकेको छ दाङ निर्वाचन कार्यालयले भने सुरक्षा प्रबन्ध पनि निकै राम्रो छ भनेर हामीलाई जानकारी आइरहँदा सुरक्षाको अवस्था के छ, किनभने निर्वाचनमा सबैभन्दा महत्त्वपूर्ण विषय नै सुरक्षा हो। हामीसँग प्रदेश नम्बर 5 का प्रहरी प्रवक्ता नवराज पोखरेल हुनुहुन्छ, म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद दुर्गाजी।
के छ सुरक्षाको तयारी? भोलि बिहानदेखि निर्वाचन छ, के छ यहाँको तयारी?
हामी सुरक्षाको हिसाबले सम्पूर्ण रूपमा तयारी अवस्थामा छौँ। विशेष गरी प्रदेश नम्बर 5 का 7वटा जिल्लाहरूमा दाङ क्षेत्र नम्बर 3 को खमा प्रतिनिधि यो प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ भने यसै गरी घोराई उपमहानगरपालिकाको वडा नम्बर 16 मा वडाध्यक्ष पदको लागि निर्वाचन हुँदैछ। यसै गरी अन्य जिल्लाहरूमा कपिलवस्तु, अर्घाखाँची, गुल्मी, प्युठान र रोल्पा र बाँकेको कोहलपुर वडा नम्बर 6 मा भोलि उपनिर्वाचन हुँदैछ। यो पहाडी र तराईका जिल्लाहरूमा वडाध्यक्ष पदको लागि निर्वाचन हुन गइरहेको छ भने दाङ क्षेत्र नम्बर 3 को खमा प्रदेशसभा सदस्य पदका लागि उपनिर्वाचन हुन गइरहेको छ। र सुरक्षाको हिसाबले भन्नुपर्दा हामी सम्पूर्ण रूपमा तयारी अवस्थामा छौँ। समग्र प्रदेश 5 भरिमा हामी 1700 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित गरिसकेका छौँ। हामीले अझै आवश्यकता परेको खण्डमा हामीसँग थप रिजर्भ जनशक्ति पनि हामीले तयारी हालतमा राखेका छौँ। यसै गरी सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै अन्य सुरक्षाका निकायहरू, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना, सशस्त्र प्रहरी बलसँग हाम्रो समन्वय सहकार्य हरेक क्षणमा भइरहेको अवस्था छ र थप कुनै त्यस्तो खालको अप्रिय घटनाहरू हुन गर्न नदिन हामी सुरक्षाको तर्फबाट 5 नम्बर प्रदेश प्रहरी कार्यालयले पूर्ण रूपमा तयारी गरिसकेको छ।
जस्तो कि आम मतदाताहरूलाई ढुक्क भएर मतदान गर्नका निम्ति यहाँ के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई हाम्रो अनुरोध यही हो, तपाईँहरूको जीवधनको जनधनको सुरक्षा नेपाल प्रहरीको स्वभावैले हो। यो हाम्रो मूल कर्म यही नै भएको हुँदाखेरि हामी आम मतदाताहरूलाई ढुक्क भएर निर्वाचनमा आउनुहोस्, आफ्नो मताधिकार प्रयोग गरेर जानुहोस् भनेर भन्न चाहन्छौँ। उहाँहरूको जनधनको सुरक्षाको लागि हामी हर पल हर क्षण हामीले विभिन्न किसिमका गस्तीहरू, पेट्रोलहरू, हाम्रा चेक पोइन्टहरू, सादा पोसाकमा रिजर्भहरू लगायत हामीले स्ट्राइकिङ टोलीलाई पनि परिचालित गरिसकेका छौँ।
हस्, धन्यवाद यहाँलाई। गौतम, पक्कै पनि दाङमा जुन उपनिर्वाचन भइरहेको छ क्षेत्र नम्बर 3 प्रदेश खमा, त्यसका लागि सम्पूर्ण तयारी भइरहेको छ। त्यसै गरी घोराई उपमहानगरपालिका वडा नम्बर 16 मा पनि सबै तयारी पुरा भएको छ। यहाँका मतदाताहरूलाई ढुक्क भएर मतदान गर्नका लागि सुरक्षाकर्मीका तर्फबाट प्रदेश नम्बर 5 का प्रहरी प्रवक्ता नवराज पोखरेलले ढुक्क भएर मतदान गर्नुहोस् भनिसक्नु भएको अवस्था छ भने मतदान स्थलहरू, मतदान केन्द्रहरूको पनि सम्पूर्ण तयारी भएको हामीले देख्न सक्छौँ। हामी यति बेला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 10 को वडा कार्यालय जुन ठाउँमा चाहिँ मतदान स्थल राखिएको छ र यहाँ दुईवटा मतदान केन्द्र छन्, त्यो ठाउँमा अहिले रहेका छौँ र यहाँबाट हामीले हाम्रा दर्शकलाई प्रत्यक्ष जानकारी गराइरहँदा यहाँ हामीले बाक्लो रूपमा सुरक्षाकर्मीहरू पनि उपस्थित भएको देख्न सक्छौँ। र त्यसै गरी यो सम्पूर्ण यो निर्वाचन भोलि जुन मतदान हुँदैछ त्यसका लागि अन्य तयारीहरू पनि गरेको देख्न सकिन्छ। गौतम।
जानकारीका लागि संवाददाता दुर्गा रोकाया हुनुहुन्थ्यो। दाङबाट हामीलाई त्यहाँको निर्वाचनको तयारीबारे जानकारी गराउँदै हुनुहुन्थ्यो सुभाष। हामीले पाएको जानकारी अनुसार दाङमा सबै तयारी पुरा भइसकेको छ। अब मात्रै बाँकी के छ भने भोलि 7 बज्ने बित्तिकै मतदाताहरू गएर मतदान गर्न बाँकी।
पक्कै पनि दाङमा जसरी सुरक्षाकर्मीसँग कुरा गर्नुभयो हाम्रा संवाददाताले कुरा गरे अनुसार ढुक्क भएर मतदानमा सबै आम नागरिकलाई चाहिँ सहभागी हुन उहाँले पनि आग्रह गर्नुभएको छ भने सुरक्षाको दृष्टिकोणले पनि ढुक्क हुन आग्रह गरेका छन्।
अब दाङपछि हामी धरानतर्फ लाग्दैछौँ। धरान उपमहानगरपालिका प्रमुखका लागि हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा भएको छ। उपनिर्वाचनका लागि भोलि बिहान 7 बजेबाट मतदान हुनेछ।
आदरणीय दर्शकवृन्द, भोलि हुने उपनिर्वाचनको सन्दर्भमा प्रदेश नम्बर 1 को विभिन्न 9वटा स्थानमा जसरी निर्वाचनको अन्तिम तयारी भइरहेको छ, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 17 मा रहेको ज्वालामुखी माध्यमिक विद्यालयको मतदान स्थलमा छौँ। यहाँ हुने केही सर्वसाधारण मतदाताहरूसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छौँ। जस्तै यो भोलि चुनाव हुन लागिरहेको छ होइन, अब यहाँ धरान उपमहानगरपालिकाका तत्कालीन मेयर तारा सुब्बाको निधन भए पश्चात अहिले उपनिर्वाचन हुन लागिरहेको छ। कस्तो उत्साह छ यहाँ?
धेरै राम्रो छ, सबैजना चाहिँ तातिनु भएको छ, सबै चाहिँ आउनु भएको छ, बाहिर हुनेहरू पनि राम्रो छ।
जस्तै अब चुनाव हुँदैछ, भोलि 23 जना बीच प्रतिस्पर्धा हुँदैछ, छान्नुपर्ने एकजनालाई हो होइन। यहाँहरूले जुन विजयी हुने उम्मेद्वारसँग चाहिँ यो क्षेत्रको विकास र विस्तारका लागि के आशा गर्नुहुन्छ?
अब हामीले त अब कन्टिन्यू उहाँ स्वर्गीय तारा सुब्बाले दिनुभएकोलाई कन्टिन्यू दिनुहुन्छ भन्ने आश गरेका छौँ।
यहाँको सुरक्षा व्यवस्था कस्तो छ?
अहिले सुरक्षा व्यवस्था तिनटै घेराले घेरिएको छ, तर संवेदनशील नै यो धरानको पटनाली ज्वालामुखी चाहिँ संवेदनशील नै हो र सुरक्षाकर्मीहरूले तिनटै घेराले घेरेर गर्दाखेरि यहाँका मतदाताहरूले एकदम आत्मसाथले ढुक्कले मतलाउँदा हुन्छ, त्यस्तो अप्ठ्यारो केही छैन।
विकास र विस्तारका लागि एउटा दीर्घकालीन भिजन लिएर अगाडि बढ्ने नेतृत्वलाई चुन्ने क्रममा उहाँहरू अत्यन्तै आतुर भएर यो भोलिको मतदानको प्रतीक्षा गरेको देखिन्छ। हस्त यो प्रस्तुतिसँगै सहकर्मी दीपक कार्कीसहित म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी खबर। नमस्कार।
एबी न्युज खबरको सुनसरी ब्युरोले पठाएको रिपोर्ट हामीले भर्खरै प्रसारण गऱ्यौँ सुभाष। त्यहाँ पनि धरान उपमहानगरपालिकामा हुने निर्वाचनको सबै तयारी पुरा भएको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रो संवाददाताले। अब अन्य ठाउँको कुरा गर्ने हो भने पनि सबै ठाउँमा लगभग निर्वाचनको तयारी पुरा भएको खबर छ।
पक्कै पनि यता सप्तरीमा पनि उपनिर्वाचनको तयारी पुरा भइसकेको छ। मतदाताहरूलाई परिचय पत्र वितरणको कार्य पनि सम्पन्न भइसकेको छ भने अब हामी यसै सम्बन्धी खबर प्रस्तुत गर्दैछौँ। सप्तरीको छिन्नमस्ता गाउँपालिका 7 को वडा अध्यक्ष पदका लागि हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सो वडामा 1403 मतदाता रहेका छन्।
सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 7 हाटीमा हुने वडा अध्यक्ष पदको निर्वाचनका लागि यो विद्यालयमा, राष्ट्र प्राथमिक विद्यालयमा सम्पूर्ण तयारी पुरा भइसकेको छ र शान्ति सुरक्षा लगायत मतदातादेखि लिएर यो मतदान केन्द्रमा तयारी अन्तिम चरणमा पुगिसकेको छ र भोलि बिहानदेखि मतदान हुनेछ र वडा अध्यक्ष पदको लागि हुने यहाँको मतदानका लागि 1403 मतदाता रहेको छ, जसमा अहिलेसम्म 7 जना उम्मेदवार देखा परेका छन् र भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पुरा भइसकेको निर्वाचन कार्यालयले जनाएको छ र शान्ति सुरक्षाको व्यवस्था समेत राम्रो प्रबन्ध मिलाइसकेको यहाँका सुरक्षा अधिकारीहरूले बताइसकेको छ।
मतदान स्थल चाहिँ करिब करिब निर्माण गरिसकेका छौँ। यहाँको मतदाताहरू जम्मा पुरुष 557 र महिला 646 गरेर जम्मा 1403 मतदाता हुनुहुन्छ। अब भोलि मतदान हुने दिनको लागि हामीले मतदान स्थल सबै करिब करिब निर्माण गरिसकेका छौँ।
यो भोलि छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 7 को वडाको निर्वाचनमा शान्ति सुरक्षा प्रत्याभूतिको लागि हामीले प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ हामी अन्डर कमान्ड रहेर यसमा चाहिँ नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी बल, त्यो नेपाली सेना र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय, यो हाम्रो चार यो सुरक्षाको चाहिँ समितिको टिम साथसाथै त्यसपछि हामी सुरक्षाको लागि चाहिँ हामीले वास्तवमा मतदान स्थलको सुरक्षादेखि लिएर मतदाताको सुरक्षादेखि लिएर एकदम हरेक हिसाबले मिलाइएका छ।
एबी न्युज खबरका लागि वैद्यनाथ यादव, हाटी, सप्तरी।
सरकारले गुठिया र सरोकारवालासँग परामर्श नै नगरी गुठी विधेयक 2075 राष्ट्रिय सभामा पेश गरेपछि त्यसको चौतर्फी विरोध भएको थियो। विरोधपछि सरकारले गुठी विधेयक फिर्ता लिएको थियो। अहिले सरकारले गुठी समस्या समाधान गर्ने गरी पुनः एकीकृत भूमि व्यवस्थापन विधेयक ल्याउने तयारी गरेको छ। उता आन्दोलनरत गुठियारहरू भने राष्ट्रिय गुठी सम्मेलन गरी गुठी ऐन आफै बनाउने तयारीमा जुटेका छन्।
सरकारले गत वैशाख 17 गते राष्ट्रिय सभामा गुठी विधेयक दर्ता गराएको थियो, तर उक्त विधेयकको गुठियार र सरोकारवालाहरूको चर्को विरोधपछि असार 3 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विधेयक फिर्ता लिएको थियो। असार 4 गते काठमाडौँको माइतीघर मण्डलामा गुठी विधेयक विरुद्ध बृहत खबरदारी सभाको आयोजनापछि करिब 5 महिना आन्दोलन मत्थर बनेको थियो। तर यो समय अवधिमा सरकारले सो विधेयकबारे कुनै छलफल बहस नगरेपछि गुठियारहरूले राष्ट्रिय गुठी सम्मेलनको आयोजना गरेर नयाँ ऐन बनाउने तयारीमा जुटेका छन्।
गुठी भने हाम्रो स्वायत्त हुनुपर्छ र राज्यले भने त्यसलाई संरक्षण र नियमनको मात्र तपाईँलाई चाहिँ अभिभारा बोक्नुपर्छ, हस्तक्षेपकारी भूमिका चाहिँ रहनु हुँदैन भन्ने हिसाबमा चाहिँ स्वायत्त गुठीको अवधारणालाई हामीले समातेर चाहिँ हामीले अहिले राष्ट्रिय गुठी सम्मेलन भनेर यो माघभित्र गर्नको लागि तयारी गर्दैछौँ।
यता सरकारले गुठी समस्या समेत समाधान गर्ने गरी एकीकृत भूमि व्यवस्थापन विधेयक ल्याउने तयारी गरेको छ। यसका लागि बिहिबारको मन्त्री परिषदको बैठकले सो विधेयक ल्याउनका लागि सैद्धान्तिक स्वीकृति समेत दिइसकेको छ।
कतिपय चाहिँ गुठीसँग सम्बन्धित छन्, गुठीका पनि विभिन्न प्रकृतिहरूका बारेमा छन् र यस्ता धेरै विषयहरू जो भूमि अधिकार जुन संविधानले दिएको छ, भूमि अधिकारसित सम्बन्धित छन्।
गुठी संस्थान खारेज गर्ने कुरामा सरकार र गुठियारको एकमत छन्। सरकार राष्ट्रिय गुठी प्राधिकरणको पक्षमा छ भने गुठियारहरू राष्ट्रिय गुठी आयोग बनाउने पक्षमा छन्। लामो समयसम्म सरकारले सो विधेयकका बारेमा कुनै छलफल नै नगरेपछि देशभरका अभियन्ता गुठियार सहभागी गराएर राष्ट्रिय गुठी सम्मेलन गर्ने तयारीमा लागेको आन्दोलनरत पक्षको भनाइ छ।
जुन गुठीको मर्म छ हैन, त्यो मर्म चाहिँ तपाईँलाई त्यो कानुनको हिसाबमा दस्तावेजमा हामी ल्याउँछौँ, जुन सरकारले ल्याउन सकेन हैन। त्यो कारणले गर्दाखेरि यो एउटा कानुनकै रूपमा पनि हुन्छ र एउटा सरकारले पनि यसलाई संरक्षण र नियमनको मात्र तपाईँलाई अभिभारा बोक्न सकोस् भन्ने हिसाबमा चाहिँ स्वायत्त रूपमा अगाडि बढ्छ।
आयोग स्वायत्त हुनुपर्ने र नियमन तथा संरक्षण मात्र सरकारले गर्नुपर्ने उनीहरूको भनाइ छ। सम्पूर्ण गुठीका गुठियार सहित राष्ट्रिय गुठी सम्मेलन पश्चात सर्वमान्य दस्तावेज तयार गर्ने आन्दोलन पक्षको योजना छ। क्यामेरामा राजेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा। भोलि बिहान 7 बजेदेखि 52 पदका लागि मतदान हुने।
एकीकृत भूमि व्यवस्थापन विधेयक ल्याउने सरकारको तयारीप्रति गुठियार असन्तुष्ट। गुठी ऐन ड्राफ्ट गर्न राष्ट्रिय सम्मेलन गरिने।
गुठी सम्मेलन भनेर यो माघभित्र गर्नको लागि तयारी गर्दैछौँ।
विवाह पञ्चमी महोत्सवको चौथो दिन आज तिलकोत्सव आयोजना, राष्ट्रपति भण्डारी पनि सहभागी।
सहुलियत कर्जाको ब्याज अधिकतम 10% कायम, तोकिएका सबै क्षेत्रमा कर्जा प्रवाह अनिवार्य रूपमा गर्न राष्ट्र ब्याङ्कको निर्देशन।
को सङ्ख्यामा चाहिँ तोकेको हो।
श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति गोताबाया भारत भ्रमणमा दुई देश बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता।
बङ्गलादेशलाई हराउँदै भारत साग महिला भलिबलको सेमिफाइनलमा, नेपाल पनि उपविजेता बन्दै अन्तिम चारमा।
र दशौं सागदेखि निरन्तर स्वर्ण भित्राएको उसुमा यो पटक पनि उच्च सम्भावना, लगातार दोस्रो स्वर्ण जित्ने निमा घरती मगरको लक्ष्य।
आफ्नै होम ग्राउन्डमा चाहिँ गोल्ड मेडल दिलाएर।
गौतम, मिथिला क्षेत्रको एक महत्त्वपूर्ण पर्व हो राम जानकी विवाह पञ्चमी। सो महोत्सव अन्तर्गत विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज चौथो दिन पनि भएको छ।
यो वर्षको रामजानकी विवाह पञ्चमी महोत्सव अझै विशेष छ सुभाष, किनभने हरेक 5 वर्षमा भारतबाट विशेष रूपमा जन्ती आउने प्रचलन छ र त्यो 5 वर्ष यस वर्ष परेको छ र पनि यसपटक यो विवाह पञ्चमी महोत्सवलाई निकै उत्साहपूर्ण रूपमा मनाइँदैछ। हुन त उत्साह हरेक वर्ष रहन्छ, यद्यपि यो उत्साह यसपटक अझै बढेको भनेर हामीले जानकारी पाएका छौँ भने आज तिलकोत्सवको कार्यक्रम पनि सम्पन्न भएको छ।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज चौथो दिन जनकपुर धाममा तिलकोत्सव कार्यक्रम गरिएको छ। सो अवसरमा जानकी मन्दिरबाट 201 पाहुर लिएर जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव राम मन्दिर पुगेका थिए। राम मन्दिरमा तिलकोत्सवको अवसरमा जानकी मन्दिरका महन्त राम तपेश्वर दास र अयोध्या दरबारको प्रतिनिधित्व गर्ने राम मन्दिरका महन्त रामगिरी बीच गला मिलाउने कार्य भएको थियो। यो गला मिलाउने कार्यलाई सम्धि मिलन पनि भनिन्छ। यो विषयमा थप जानकारी दिन यति बेला जनकपुरबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता सुजित कुमार झा। सुजित, आज विवाह पञ्चमी महोत्सव अन्तर्गत चौथो दिन तिलकोत्सवको कार्यक्रम थियो, कस्तो रह्यो आज, जानकारी गराउनुहोस्।
गौतम, आज चाहिँ थरी थरी कार्यक्रम भए। विवाह पञ्चमी सन्दर्भलाई लिएर विवाह पञ्चमी उत्सवकै क्रममा एकातिर चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी जनकपुर आएर अयोध्याबाट आएका जन्तीहरूलाई स्वागत तथा सम्मान गरे भने अर्कोतर्फ चाहिँ विवाह पञ्चमीकै बेला चाहिँ जानकी मन्दिरमा राष्ट्रपति भण्डारीले पूजा अर्चना गरे भने अर्कोतर्फ चाहिँ मुख्य उत्सव जुन 7 दिवसीय विवाह पञ्चमी महोत्सव अन्तर्गत आज चाहिँ चौथो दिन जनकपुरको चाहिँ राम मन्दिरको प्राङ्गणमा चाहिँ तिलकोत्सव भएको थियो र त्यो तिलकोत्सव केही बेर अघि मात्रै सम्पन्न भएको छ। हुन त गीत नाचका कार्यहरू, अन्य सांस्कृतिक कार्यक्रम अहिले पनि त्यहाँ चलि नै रहेको छ, तर त्यहाँ जुन रूपमा कार्यक्रम गरियो त्यसमा चाहिँ जानकी मन्दिरबाट पाहुर लिएर जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णव, उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवको नेतृत्वमा जनकपुर नगर परिक्रमा गरी सयौंका सङ्ख्यामा स्थानीयवासीहरू राम मन्दिर पुगेका थिए। त्यहाँ चाहिँ सम्धि मिलानको कार्यक्रम भएको थियो। त्यहाँ प्रदेशका मन्त्री, जनकपुर नगरपालिका लगायतका विभिन्न नगरपालिकाका जनप्रतिनिधि तथा स्थानीयवासीहरूको ठुलो सहभागिता थियो भने साक्षीका रूपमा अयोध्याबाट आएका जन्ती पनि सबै कार्यक्रममा सहभागी थिए। खास गरेर जुन तिलकोत्सव भएको थियो त्यसमा विशेष रूपले सहभागी भएका थिए। उहाँहरूलाई चाहिँ स्थानीय महावीर युवा कमिटीले राम मन्दिरको तर्फबाट चाहिँ सम्मान पनि गरेको छ। गौतम,
सुजित, हुन त हरेक वर्ष विवाह पञ्चमीको छुट्टै उत्सव हुन्छ मिथिला क्षेत्रमा, खास गरी अझै जनकपुरमा। यस वर्ष 5 वर्षमा हुने विशेष प्रकारको उत्सव परेको भन्ने छ, त्यस्तो के विशेष छ यस वर्ष?
मुख्य रूपमा प्रत्येक वर्ष चाहिँ विवाह पञ्चमी उत्सवमा, विवाह पञ्चमी महोत्सवमा अयोध्याबाट केही सङ्ख्यामा बरियाती 50-100 को सङ्ख्यामा चाहिँ जन्तीहरू आउने नै गर्छन्। त्यो चाहिँ एउटा आकर्षण त रहन्छ नै, तर यसपालि चाहिँ 500का सङ्ख्यामा चाहिँ अयोध्याबाट जनकपुर जन्ती आएका छन्। फेरि त्यो नाकाहरू जुन बाटो भएर आएका छन्, त्रेता युगमा भगवान राम चाहिँ मिथिला आउँदाखेरि बाटोमा जसरी चाहिँ आफ्ना गुरु सहित आएका थिए, जुन जुन बासामा बसेका थिए, जो राति विश्राम गरेका थिए, त्यही परम्परा अन्तर्गत चाहिँ त्यसैलाई निरन्तरता दिन 5-5 वर्षमा जुन जन्ती आउँछन् तिनीहरू चाहिँ विभिन्न ठाउँहरूमा जसरी चाहिँ बक्सर भयो, दरभङ्गा भयो, सीतामढी लगायतका ठाउँहरू हुँदै उत्तर प्रदेश र बिहारका सहरहरू, फेरि नेपालकै मटिहानी, जलेश्वर हुँदै आइरहेका छन्। त्यो चाहिँ मुख्य आकर्षण हुन्छ। अनि फेरि बाटोभरि जुन उहाँको चाहिँ उत्तर प्रदेशदेखि बिहार र नेपालमा जसरी आउँछन् तिनीहरूको पुरै बाटोभरि गाउँ गाउँमा स्वागत गर्ने गर्छन्, दीपावली मनाउने गर्छन्। त्यो चाहिँ मुख्य आकर्षण रहेको छ। सबै चाहिँ एकचोटि जन्तीलाई स्वागत गरौँ, जन्तीलाई पूजा अर्चना गरौँ। जनकपुरमा प्रवेश गर्ने बित्तिकै घर घरबाट चाहिँ फुलको उहाँलाई फुलको चाहिँ पूजा एक प्रकारले गरेका थिए, फुल वर्षा गरेका थिए। घर घरबाट जन्तीहरूलाई भगवान राम र लक्ष्मण सहित जन्तीहरूलाई पनि आरती उतारेका थिए। यस प्रकारको चाहिँ स्वागत देखिएको छ भने यसपालि चाहिँ जनकपुर उपमहानगरपालिकाले 2 दिन चाहिँ दीपावली मनाउन चाहिँ सबैलाई आग्रह गरेका छन् भने जानकी मन्दिरले एक दिन अझै बढाइदिएका छन्, 3 दिन दीपावली मनाउन चाहिँ भनेका छन्। विवाह पञ्चमी राम जानकीको बिहेको उत्सव भएका कारणले जनकपुर नगरभरि चाहिँ दीपावली मनाउने काम भइरहेको छ भने अर्कोतर्फ यहाँ रक्सी माछा मासु सबै चाहिँ करिब 5 दिनका लागि चाहिँ स्थानीय प्रशासनले बन्द गराएको छ। विशुद्ध रूपले धार्मिक माहौल जस्तो जनकपुरमा भएका छन्। ठाउँ ठाउँबाट आएकाहरूलाई बासको व्यवस्था, सफाई लगायत सबै कार्यमा चाहिँ अरू दिन जनकपुर एक प्रकारको हुन्छ भने यो उत्सवमा चाहिँ फरक ढङ्गले देख्ने गरिन्छ। गौतम।
धन्यवाद सुजित, जानकारीका लागि। संवाददाता सुजित कुमार झा हुनुहुन्थ्यो जनकपुरबाट हामीलाई राम जानकी विवाह पञ्चमी महोत्सवको कार्यक्रमको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा कृषि बाहेकका सहुलियतपूर्ण कर्जा प्रवाह अनिवार्य गर्नुपर्ने व्यवस्था गरेको छ। केन्द्रीय ब्याङ्कको व्यवस्था अनुसार वाणिज्य ब्याङ्कले 500, विकास ब्याङ्कले 200 र फाइनान्स कम्पनीले 100वटा कृषि बाहेकका सहुलियतपूर्ण कर्जा प्रवाह गर्न निर्देशन दिएको हो।
सरकारले गत वर्ष 7 प्रकारका सहुलियतपूर्ण कर्जा प्रवाह गर्नका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि तयार गरेको थियो। तर कार्यविधि तयार गरेको एक वर्षसम्म पनि सहुलियतपूर्ण कर्जा प्रवाहको अवस्था भने सन्तोषजनक देखिएको थिएन, जसका कारण राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूलाई कृषि बाहेकका सहुलियतपूर्ण कर्जा प्रवाह गर्न निर्देशन दिएको हो। कृषि तथा पशुपक्षी बाहेकका सहुलियतपूर्ण कर्जाको प्रगति विवरण निराशाजनक देखिएपछि निर्देशन जारी गरेको राष्ट्र बैंकले जनाएको छ।
र विभिन्न सेक्टरहरूमा कर्जाहरू जाने गरी चाहिँ हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ। त्यो उनीहरूको क्षमता अभिवृद्धि गराउनका लागि पनि राष्ट्र ब्याङ्कले अहिले चाहिँ पाइलट प्रोजेक्टको रूपमा 500 को सङ्ख्यामा चाहिँ तोकेको हो।
नेपाल राष्ट्र बैंकबाट असोज मसान्तसम्ममा 44 अर्ब 56 करोड कर्जा प्रवाह भएकोमा कृषि तथा पशुपक्षी क्षेत्रमा कर्जा मात्र 18,805 जनाले 43 अर्ब 36 करोड रकम बराबरको ऋण प्राप्त गरेका छन्, जसमा अन्य प्रकारका कर्जाहरूको अवस्था हेर्दा नगण्य रूपमा रहेको छ। यता नेपाल बैंकर्स एसोसिएसनले भने सहुलियत कर्जाप्रति सर्वसाधारणको बुझाइमा कमी भएकाले मापदण्ड अनुसार विवरण पेश नहुने गरेको जनाएको छ, जसका कारण सहज रूपमा कर्जा प्रवाह गर्न समस्या हुने गरेको छ।
बैंकले पनि त्यसै बाँड्ने पैसा होइन, निक्षेपमा चाहिँ भनौँ तपाईँ हामीले राखेको पैसा चाहिँ त्यो चाहिँ कर्जाको उसमा प्रवाह गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बैंकलाई यसमा कुनै अप्ठ्यारो छैन, खालि मापदण्ड पुरा गरेर आउनु पर्यो। त्यो आयो भने बिल्कुल 500 होइन 5000 पनि दिन सकिन्छ, त्यसमा कुनै आपत्ति नै भएन।
सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2076 को दोस्रो संशोधन गरी केन्द्रीय बैंकले बाध्यात्मक व्यवस्था सहित निर्देशन जारी गरेको हो। कार्यविधि अनुसार कर्जाको ब्याजभन्दा बाहेक अन्य कुनै पनि प्रकारको थप सेवा शुल्क लिन नपाइने व्यवस्थालाई संशोधन गरी 5 लाखदेखि 5 करोड रुपैयाँसम्मको कर्जा बिना धितो 7 देखि 10% ब्याजदर प्रवाह गर्ने व्यवस्था गरेको छ। एबी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।
एपेन्डिसाइटिसको शल्यक्रिया गरिएका प्रधानमन्त्री केपी ओली खतरा मुक्त रहेको चिकित्सकहरूले बताएका छन्। शिक्षण अस्पताल महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा आज पत्रकार सम्मेलन गरी उपचारमा संलग्न चिकित्सकले प्रधानमन्त्री ओली खतरा मुक्त रहेको जानकारी दिएका हुन्। मंगलबार एपेन्डिसाइटिसको शल्यक्रिया गरिएका प्रधानमन्त्री ओली एक सातामा डिस्चार्ज हुने पनि चिकित्सकहरूले बताएका छन्।
अपेन्डिसाइटिस हुँदा नर्मल बिरामीलाई भन्दा अलिकता बढी जोखिम त हुन्थ्यो नै, तर अपेन्डिसाइटिसको अपरेसन गरेर त्यसमा जुन उहाँको जुन उपचारको क्रममा चाहिँ एडिसनल त्यति फरक चाहिँ नभयो।
शल्यक्रिया गरिएको घाउ निको हुन कम्तीमा 10 दिन लाग्ने भएकाले अझै एक सातासम्म आइसियुमै राखेर उपचार गरिने चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूले प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्न कुनै समस्या नरहेको पनि बताएका छन्। एपेन्डिसाइटिसको शल्यक्रियाले प्रत्यारोपणमा समस्या नपर्ने उनीहरूको दावी छ।
अरू भए पनि उहाँको घाउ अब बिस्तारै निको हुन थालेपछि भरिएपछि उहाँलाई सम्भवतः सबै चिज साधारण रह्यो र सबै कन्ट्रोलमा रह्यो र यही अहिलेकै अवस्था रहिरह्यो भनेदेखि हामीले सम्भवतः अर्को हप्तासम्म डिस्चार्ज गर्ने सम्भावना रहन्छ।
स्वास्थ्यमा सुधार आएसँगै प्रधानमन्त्री ओलीलाई ठोस आहार दिन थालिएको छ। साथै उनी हिँडडुल गर्न सक्ने भएका छन्। प्रधानमन्त्री ओलीकै आग्रहमा उपचारमा संलग्न सबै चिकित्सकहरूको उपस्थितिमा विस्तृत जानकारी गराइएको हो। ओलीले एक दशक अघि प्रत्यारोपण गरेको मृगौलाले काम गर्न छाडेपछि नियमित डायलासिस गर्दै आएका छन्। नयाँ मृगौला प्रत्यारोपणको विकल्पका बारेमा पनि चिकित्सकहरूले छलफल गरिरहेका छन्।
अब 13औं दक्षिण एसियाली खेलकुद सम्बन्धी खबर।
भारतमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई पहिलो स्वर्ण दिलाएकी थिइन् उसुकी निमा घर्ती मगरले। आफ्नो बेजोड प्रदर्शनका साथ राष्ट्रलाई स्वर्ण दिलाउँदै उसुको स्वर्णको परम्परालाई पनि निरन्तरता दिएकी थिइन्। उसु दशौं सागमा समावेश भएदेखि निरन्तर स्वर्ण जित्न सफल खेल हो। 12औं संस्करणको सागमा नेपालले 3 स्वर्ण जितेको थियो। उसुकी निमा, जुडोकी फुफुला मुखत्री र फुटबल टोलीले। फुटबल टोली र निमा लगातार दोस्रो स्वर्णको सफलताका लागि डटिरहेका छन्। जुडोकी फुफू भने अनुशासनको कारबाही पश्चात गुमनाम छिन्। साग स्वर्णको सागलाई निरन्तरता दिँदै उसुमा लगातार 2 स्वर्णको इतिहास रच्ने सुनौलो मौका गोल्डेन गर्ल निमालाई छ। यसैको तयारीमा जुटिरहेकी निमा अहिले उच्च फर्ममा छिन्। सन् 2016 को निमा र अहिलेको निमाको खेल कौशलमा निकै निखार आएको प्रशिक्षक प्रकाश लामा बताउँछन्।
इम्प्रुभ भएको छ तपाईँको जुन के अरे शिलोङमा जितेको त्यो समयको भन्दा अहिले धेरै प्रगति भएको छ तपाईँको।
करियरकै ठूलो सफलता 12औं सागको स्वर्णपछि निमा अझ परिपक्व बनेकी छिन्। एरिनामा उनको मेहनत र पसिनालाई दोब्बर बनाएकी छिन्। विगत 6 महिनादेखि दैनिक 5 घण्टा फोकस, जम्प, ब्यालेन्समा खर्चिरहेकी छिन्। पछिल्लो समय वर्ल्ड च्याम्पियनसिपको अनुभवले लामो समयको प्रशिक्षणलाई निखारेको उनको अनुभव छ र लगातार 2 स्वर्ण जित्नेमा उनी आत्मविश्वासी पनि छिन्।
म अझै हार्डवर्किङ भएको छु होइन, because मलाई अझै अझै राम्रो पर्फर्मेन्स दिनु छ। सो मेरो इम्प्रुभमेन्ट धेरै राम्रो छ जस्तो लागिरहेको छ। मेरो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ मेरो चाहिँ पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भएको छ। सो I hope मैले चाहिँ गोल्ड लिएर आउँछु जस्तो लागिरहेको छ।
स्वर्णको प्रबल दावेदारको रूपमा निमा रहेको र थौलोमा हुनुपर्ने 3 विधामा नै अब्बल रहेको बताउँछन् प्रशिक्षक प्रकाश लामा।
निमाको तपाईँको पहिलाको तुलनामा चाहिँ अहिले हाम्रो अब थाउलोमा चाहिँ स्पेसल तपाईँको तिनवटा पार्ट हुन्छ होइन। एउटा चाहिँ क्वालिटी अफ मुभमेन्ट भयो, तपाईँको एउटा चाहिँ ओभरअल पर्फर्मेन्स, एउटा डिग्री अफ डिफिकल्टी भन्दाखेरि तिनटै पार्टमा चाहिँ उसको पहिलाभन्दा प्रगति भएको छ, तपाईँको इम्प्रुभ भएको छ, धेरै नै इम्प्रुभ भएको छ। अनि त्यो कारणले गर्दा राम्रै हुन्छ भन्ने मैले विश्वास राखेको छु।
12औं सागमा नेपालको झण्डा फहराएको अनुभव निमासँग छ। अब यो पटक भने उनी त्यही अनुभवलाई आफ्नै राष्ट्रमा आफ्नै दर्शकका साथ फरफराउन आतुर छिन्।
अब फर्स्ट मेरो एक्सपिरियन्स होइन, त्यस्तो एकदमै ठुलो गेममा पार्टिसिपेट भएर मैले चाहिँ गोल्ड जित्दाखेरिको छुट्टै अनुभव थियो होइन। सो स्टिल मलाई त्यो फिल चाहिँ छ होइन। सो मैले नि एकचोटि चाहिँ आफ्नै होम ग्राउन्डमा चाहिँ गोल्ड मेडल दिलाएर चाहिँ सेम त्यस्तो फिलिङ म फिल गर्न सक्छु कि भन्ने आश छ।
व्यक्तिगततर्फ सागमा स्वर्णको उपाधि रक्षा गर्ने एकमात्र नेपाली खेलाडी निमालाई सफलताको शुभकामना। 13औं दक्षिण एसियाली खेलकुद साग सुरु हुन अब मात्र 3 दिन बाँकी छ र हामी अहिले आइपुगेका छौँ सातदोबाटो स्थित सुटिङ रेन्जमा। सुटिङ रेन्ज अत्याधुनिक प्रविधि अनुसार निर्माण भएको करिब 2 महिना बितिसकेको छ, तर हामी यहाँ आइपुग्दा हामी एउटा उदेक लाग्दो वातावरण हामीले देखेका छौँ।
खेलाडीहरू उत्साही छन्, रेन्ज नयाँ छ, तर खेलाडीहरूले प्रयोग गर्ने गोली गट्ठा र खेलाडीहरूले प्रयोग गर्ने बन्दुक 20 वर्ष पुरानो रहेको छ। अझै यी खेलाडीहरूले नयाँ सामग्री पाएका छैनन्। सन् 1999मा प्रयोग भएको गोलीबाट यी खेलाडीहरूले प्रशिक्षण गरिरहेका छन् र अझै गोली नआएको कारण आठौँ सागमा जुन गोली प्रयोग गरिएको थियो त्यही प्रयोग गर्नुपर्ने बाध्यता यी खेलाडीहरूसँग रहेको छ। र अब हामी उहाँहरूसँग नै सोध्नेछौँ के कस्तो भइरहेको छ र यसले प्रदर्शनमा के कति असर गर्नेछ।
अब मेन समस्या भनेको चाहिँ नि हाम्रो हतियार र गोलीको समस्या भयो। अब हतियार चाहिँ नि हाम्रो आठौँ सागमा आएको हतियार र त्यहीसँग आएको गोलीहरू हो। अब यो गोली चाहिँ अब सङ्कटकालको बेलामा पनि स्टोरेजमा धेरै बस्यो, त्यसले गर्दाखेरि चाहिँ नि अब गोलीमा ढुसी लाग्ने समस्या, जसले गर्दा गोली फुल्लिने भएको छ। लोड भइहाल्यो भने पनि कहिलेकाहीँ नपड्किने समस्या, फुल्लिएको हुनाले फायरिङ हुन्छ तर पड्किँदैन, त्यो समस्या छ एउटा। अनि अर्को भनेको चाहिँ हाम्रो इभेन्टकै लागि चाहिँ नि अलिकति समस्या चाहिँ सेन्टर फायरको लागि छ। अहिले हामीसँग भएको हतियार चाहिँ .22 क्यालिबरको हो, 25 मिटरमा युज हुन्छ र 50 मिटरमा युज हुन्छ। अनि .32को लागि चाहिँ हामीसँग हतियारको पनि अभाव छ। हतियार प्लस हामीसँग गोली पनि छैन 32को। अनि सेन्टर फायर खेल्ने खेलाडीहरूले अहिले टुटुकै गोलीले टुटुकै हतियारले चाहिँ प्र्याक्टिस गर्नुपर्ने अवस्था छ। लास्ट मोमेन्टसम्म पनि केही भइहाल्छ कि भन्ने आशमा छौँ, सबैजना होपफुल नै छौँ। अब यदि भइहाल्यो भने पनि लास्ट मोमेन्टमा प्र्याक्टिस गर्न मिल्दैन भनेर चाहिँ हामीले त्यो जुन पेस्तोल छ त्यसैले प्र्याक्टिस गरिरहेको छौँ। अब कसैले यो 10 मिटर एयरकै गन लगेर पनि प्र्याक्टिस गरिरहनु भएको छ, किनभने हामीसँग अहिले एउटा मात्र हतियार छ जुन फायर हुने हतियार, प्लस त्यसमा चाहिँ नि खेल्ने खेलाडी चाहिँ हाम्रो 7 देखि 9 जना हुनुहुन्छ। अनि कोहीले पालो कुर्नु पऱ्यो, कोहीले चाहिँ नि अब 10 मिटरको पेस्तोलले खेलिरहेको हुन्छ।
समस्या थुप्रै छन् र यो समस्या बीच अर्को के समस्या रहेको छ हामी अनिल ठकुरीजीसँग कुराकानी गर्दैछौँ। अनिलजी, ठ्याक्कै तपाईँहरूको अहिलेको समस्या बताइदिनुहोस् न, के भइरहेको छ?
Will पावरले नै हामीले खेल्न पर्ने जस्तो देखिरहेको छौँ। अब .32को गोली हामीलाई एभाइलेबल भएन भने सायद हाम्रो इभेन्ट पनि नहुन पनि सक्छ।
र यो स्थिति रहेको छ, यो नेपालले खेल्ने भनेको प्रतिस्पर्धामा सामग्री नै नआएको कारण खेल्ने नखेल्ने निश्चित हुन सकेको छैन। यो उद्वेगलाग्दो स्थिति हामीले सुटिङमा देखिरहेका छौँ। 13औं सागमा सुटिङबाट सबैभन्दा बढी आश गरिएकी खेलाडी सुस्मिता नेपाल। सुस्मिता नेपालको प्रदर्शन विगतमा हेर्ने हो भने उत्कृष्ट रहँदै आएको छ, तर विडम्बना सुस्मितासँग पनि अहिले खेल्ने जुन गन रहेको छ त्यो युथ खेलाडीहरूले खेल्ने गन रहेको छ र त्यसैबाट उहाँले खेलिरहनु भएको छ। र सोधौँ उहाँलाई यसले कतिको असर गरेको छ।
पर्फर्मेन्समा चाहिँ धेरै असर गरेको छ, किनभने अब जुनियरले खेल्ने अब 3-4 वर्ष अगाडिको अब जुनियर हुँदाखेरि खेलिरहेको, अहिले अब यस्तो सिनियरहरूसँग अरू कन्ट्रीहरूको एकदमै सिनियरहरूसँग खेल्दाखेरि पनि आफूले जुनियरहरूबाट खेल्नु पर्दाखेरि चाहिँ एकदमै धेरै नै डेस्परेट भन्दा नि अलिकति कन्फिडेन्ट अलिकति लो भएको जस्तो भएको छ।
अनि तपाईँसँग चाहिँ अब युथले खेल्ने छ, तपाईँसँग समयमै राम्रो गन आइदिएको भए र तपाईँहरूको लेभलले पाउने गन पाउनु भएको चाहिँ तपाईँको प्रदर्शनमा कतिको सुधार हुन्थ्यो जस्तो लाग्छ?
अब राम्रो गनहरू राम्रो प्यालेट्सहरू आएको भए एकदमै राम्रो सुधार हुन्थ्यो, किनभने अहिले हाम्रो नयाँ रेन्ज पनि बनेको छ, पेपर टार्गेटबाट इलेक्ट्रोनिक बनेको छ, इन्टरनेसनल भइसक्यो हाम्रो। अब राइफल राम्रो आएको भए हामी एकदमै फाइनलसम्म पुगेर नि मेडल आउने चान्स पनि हुन्थ्यो होला सायद।
खेलाडीहरूको यो समस्याबारे हामी नेपाल सुटिङ सङ्घका सचिव प्रदीप खातीसँग कुराकानी गर्न गइरहेका छौँ। जुन यो समस्या खेलाडीहरूले भोगिरहेका छन्, किन यस्तो भइरहेको छ हामीलाई बताइदिनुहोस् न।
यो चाहिँ मैले अब सङ्घको तर्फबाट चाहिँ हामीले 7-8 महिना अगाडि नै हामीले चाहिँ यो समस्या बारेमा चाहिँ हामीले जानकारी गराएको हो र गृह मन्त्रालयबाट स्वीकृति पनि लिएको हो कि सामान खरिद गर्न स्वीकृति दिएको छ। तर त्यो सामान स्वीकृति दिएर मात्रै भएन, त्यसको लागि चाहिँ अब प्रक्रियाहरू पुऱ्याउनुपर्छ नि। जस्तो अब राष्ट्रबाट स्वीकृति लियो, त्यसको अब एलसी खोल्ने, अब त्यसबाट वाणिज्य उसबाट एक्सपोर्ट लाइसेन्स इम्पोर्ट लाइसेन्सहरू लिने, त्यो प्रोसेसहरूमा चाहिँ गइएन क्या। अब सामानहरू नआएको कारणले गर्दाखेरि खेलाडीहरूमा चाहिँ उत्साह छैन।
राष्ट्रिय खेलकुद परिषदले के भनिरहेको छ?
सामान आउँछ भनिरहेको छ।
अहिलेसम्म कुनै कति प्रतिशत सामान आयो अथवा आएकै छैन, के भइरहेछ?
सामान त कुनै पनि आएको छैन अहिलेसम्म।
अब के गरी सामान आयो भने पनि यो खेलाडीहरूलाई तपाईँले प्रतियोगिता अगाडि त्यो सामान दिएर खेलाउनुहुन्छ कि खेलाउनुहुन्न भने के कारणले खेलाउनुहुन्न?
अब कस्तो हुन्छ भन्दाखेरि अब हामीले त्यसमा गोलीको मात्रै एउटा दिन सक्ने सम्भावना हुन्छ र हामीले बन्दुक र ड्रेस भन्ने कुराहरू चाहिँ एक दिन अगाडि आएर दिने कुराहरू हुँदैन, किनभने उनीहरूमा त्यो एडजस्ट भइसकेको हुँदैन। बन्दुकको आफ्नै अब एडजस्टमेन्टहरू गर्नुपर्ने हुन्छ, ड्रेसको फिटिङको आफ्नै उसको नाप जोखहरू हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो त दिएर त राम्रो पर्फर्मेन्स आउँदै आउँदैन नि खेलाडीहरूमा,
अब आए पनि काम छैन।
आए पनि काम छैन त्यो।
सुटिङ रेन्जमा खेलाडीहरूको यो दयनीय अवस्था हामीले देखेका छौँ। 20 वर्ष पुरानो खेल सामग्री, 20 वर्ष पुरानो गोलीगट्ठाबाट 13औं दक्षिण एसियाली खेलकुद साग खेल्न यी खेलाडीहरू तयार हुनुपर्ने अवस्था रहेको छ, बाध्यता रहेको छ। यसको जिम्मेवार राष्ट्रिय खेलकुद परिषद हो। राष्ट्रिय खेलकुद परिषदको कमजोरी र लापरवाही यो 13औं दक्षिण एसियाली खेलकुद सागमा प्रष्ट देखिएको छ। एभिन्युज खबरको लागि क्यामेरामा रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, सातदोबाटो सुटिङ रेन्ज।
दर्शकवृन्द, 13औं दक्षिण एसियाली खेलकुदको तयारी अन्तिम चरणमा पुगेको छ भने साग अन्तर्गतका केही खेलहरू सुरु भइसकेका छन् भने आइतबार हुने औपचारिक उद्घाटनको पूर्वाभ्यास पनि भर्खरै मात्र सकिएको छ। हामीले दृश्यमा देख्न सक्छौँ पूर्वाभ्यासको कार्यक्रम भइरहेको छ, निकै रमाइलो दृश्य रहेको छ। आइतबार हुने उद्घाटनमा गरिने क्रियाकलाप पूर्वाभ्यास मार्फत हामीले दृश्यमा देखाइरहेका छौँ।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला भर्खरै पुनर्निर्माण सकिएपछिको यो पूर्वाभ्यासले निकै रौनकता थपेको छ र आगामी आइतबार हुने उद्घाटनमा गरिने प्रदर्शनलाई पूर्वाभ्यासका रूपमा आज अन्तिम पटक दशरथ रङ्गशालामा यो प्रदर्शनी गरिएको हो। केही बेर अगाडि मात्रै सम्पन्न यो प्रदर्शनीले दशरथ रङ्गशाला आसपासको क्षेत्रमा निकै रौनकता थपिएको थियो। त्यहाँ पटका पड्काइएका थिए, विभिन्न लाइटले झिलिमिली बनाइएको थियो र त्यो झिलिमिलीको बीचमा विभिन्न साङ्गीतिक प्रस्तुति सँगसँगै कलाकारहरूले पूर्वाभ्यास गरिरहेको यो दृश्य हामीले यहाँहरूमाझ राखिरहेका छौँ।
पक्कै पनि गौतम, तपाईँले भने जस्तै विभिन्न नेपाली मौलिक कला संस्कृति झल्कने खालका मौलिकता बोकेका सांस्कृतिक कला संस्कृति देखाइएको छ, जुन उद्घाटनको दिन पनि कलाकारलाई उतारेर विभिन्न कला संस्कृतिको माध्यमबाट पर्यटन वर्षलाई पनि टेवा पुर्याउन सकिन्छ भनेर समारोहका सचिवले पनि आफ्नो अभिव्यक्ति दिएका थिए।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।